तपाईँको बुढी भएको अरे, कता कता भएको खोइ? खोइ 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 तपाईँको बुढी खोइ? कता भयो तपाईँको बुढी खोइ खोइ? अब लुक्यो हेर्नु, बहिनी हेर्नु न, अब लुकिहाल्यो। किन लुकेको? बुढी भागेको हो? भागो?
खोजिदिन्छ परेन
ल ल, म खोजिदिन्छु बाबु, खोजिदिन्छु।
भोलि कन्ट्याक्ट गर्ने।
ल ल ल।
मेरो भागेको, मेरो खोजिदिनु
हो, सोल्टिनी कि बुढी?
मेरो बुढी नि।
ए बुढी नै भएको? ल आए, सबैको बुढी मात्रै भएको रहेछ यत्रो गर्नु। अब यहाँ पहाडमा आएको सबै काम पाए नि फुपाजु, सबै बुढी मात्रै भएको रहेछ यहाँ। बुढी मात्रै भएको।
दर्शकबिन, छिमछिमे पानी साउने झरी जहाँ राके मेलामा तेह्रथुमको बसन्तपुर लालीगुराँस चित्रे बजारमा वर्षौँदेखि लागेको यो राके बजारमा रमाइलो गर्दै एकदम यो कटर खाँदै एकदम हेर्नुहोस् है यो भिडियो अन्तिमसम्म। दर्शकबिन, के तपाईँ राके मेला जानुभएको छ कहिले? र यस्तो लेकमा पनि यति रमाइलो हुन्छ, यति धेरै पानी परे पनि यति रमाइलो हुन्छ, जहाँ तपाईँले यो बजार र यो भिडियोहरू अन्तिमसम्म हेर्नुभयो भने तपाईँ आफै मन शान्त हुन्छ। एकछिन समय मिलाएर भिडियो हेर्नुहोस् है त अन्तिमसम्म, एकदम रमाइलोको साथ सबैले जिस्काइरहेको अवस्था छ। अब हेरौँ यो जस्ताको त्यस्तै भिडियो। दर्शकबिन, सयौँ वर्षदेखि तेह्रथुमको चित्रे बजार बसन्तपुरमा छेउमा उठेको राके मेलामा एकदम सांस्कृतिक एउटा कला र यहाँनिर मनोरञ्जनको पानी छिमछिम पर्दाखेरिको अब एकछिन मनोरञ्जन गरौँ र यसको 100 वर्ष अगाडिको कथा व्यथा के छ त अब तपाईँ भिडियो यो हेर्दै जानुहोस्। र एउटा यहाँ चाहिँ हेर्नुहोस्, अर्जुन माबुहाङ मेयरजी हुनुहुन्छ, उपमेयरजी हुनुहुन्छ भने यहाँको विभिन्न अतिथि, प्रमुख अतिथि भनेको अर्जुन माबुहाङ हो। त्यसपछि कलाकार, विभिन्न कलाकार आउनुभएको छ। त्यसपछि एउटा सानो स्मरणीय गरौँ, जहाँ चाहिँ देवेन्द्र लिम्बूले एउटा पत्रकार भए पनि एउटा शब्द तेह्रथुम लालीगुराँस तिनजुरे देउरालीको बारेमा एउटा गीत लेखेको छ। त्यो गीतमा तपाईँलाई म सुनाउँछु। सुनिता थेगिमले स्वर दिनुभएको छ भने, इन्द्र सुशीलले स्वर दिनुभएको छ भने मेरो आफ्नै शब्दमा हो यो। एकछिन एक मिनटको लागि तपाईँ हेरेपछि मनोरञ्जन गरेर दोस्रो कथातिर लागौँ।
राके मेलाको फुटबल खेलहरू म देखाउँछु है तपाईँहरूलाई। ल, फुटबल यहाँ यसरी खेल्छ, हिलोमै खेल्नुपर्ने हुन्छ। यहाँ चाहिँ ठुलो बजार लाग्थ्यो पहिला है, म तपाईँलाई देखाउँछु यहाँ यो। अब ल होइन, म यहाँ कसरी खेल्छ फुटबल भनेर।
दुई दिने जीवन के छ र दिल खोली नाचौँला, जुगैमा जाने सोल्टी जिउ पिरती गाँसौँला। ए लै लै बसन्तपुर तिनजुरे देउराली, हजुरकै निम्ति राखौँला जोबन सम्हाली।
धानैमा काटी सोल्टिनी ज्यू गाउँ छरौला, पालामा गाउँदै पिरतीको भकारी भरौला। ए नि लै लै बसन्तपुर तिन्जुरे देउराली, मेरै निम्ति राखन जोबान सम्हाली।
धानैमा काटी सोल्टी जिउ तोरी छरौला, माया साटी पिरतीको भकारी भरौला। ए लै लै बसन्तपुर तिनजुरे देउराली, हजुरकै निम्ति राखौला जोबन सम्हाली।
दर्शकबिन, साउने झरीमा छम्मा छम्मा नाच्दै यति रमाइलो गर्दै बुढापाकादेखि भर्खरको तन्देरीहरू बच्चाहरू यो बजारमा सामेल हुन्छ। र यस कथामा एउटा कथा छ तपाईँलाई, जहाँ चाहिँ एउटा कथा यो राके मेला उठ्नुको कारण के हो भनेर। दर्शकबिन, अब यो भिडियो सुरु हुन्छ, जहाँ यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। राके मेलाको कथाबारे तपाईँले राके मेला जानुभएको छ कि छैन तपाईँले कमेन्ट पनि गर्नुहोस्। जहाँ चाहिँ तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका मेयर अर्जुन माबुहाङ हुनुहुन्छ। उहाँ एकदम मुन्दुनविद र खोज अनुसन्धान पनि हुनुहुन्छ। उहाँले यस्तो लेख्नुहुन्छ राके मेलाको बारेमा। मैले पहिलोचोटि मेला बजारको नाम सुनेको हो त राके बजारको साउने सङ्क्रान्तिको दिन बाबुले राँगा भेजो हान्थ्यो, डोकोमा ल्याउँथ्यो, फेदाङमा माइली फुपूले मासुको पैसा उठाउँथ्यो, बोजूको माइती तुम्बाङफे राँगा खानु हुन्थ्यो, तर फकाएर हामीलाई थालभरि पस्किएर दिनुहुन्थ्यो। हामी भने गोठालोबाट सक्राती फुलहरू खोजेर ल्याउँथ्यौँ। माला गाँसेर मूल ढोकामा सिखुवामा टाँस्थ्यौँ अनि हामी राति हामी सक्राती खेदाउँदै नाङ्लो ठटाउँदै अनिकाल जा सहकारी आइजा भन्दै हामी हिँड्थ्यौँ। त्यो समय कहाँ गयो त? तपाईँलाई के थाहा छ? कमेन्ट गर्नुहोस् भनेर लेख्नुभएको छ भने त्यहाँ तल लेख्नुभएको छ अर्जुन माबुहाङ मेरज्यूले, हाम्रो कान्छी फुपूको हाम्रो कान, त्यहाँ तल अझै लेख्नुभएको छ थप है, राके पर्व वास्तवमा खास क्षेत्रीहरूको पर्व हो। अनिकालको बिउ तुलो साउनको भल पानीको लुतो पखालेर अनिकाल भगाएर सहकाल भित्र्याउने पश्चिममा घर पछि राँको बाल्छन् र नाङ्लो ठटाएर अनिकाल खेद्ने चलन छ। गोर्खालीहरूको पूर्वमा सहर भए पनि गोर्खालीहरू यस्तै हिन्दू चाडपर्व तिथिहरू पारेर मेला पर्वत लगाएर र गोला बजार भन्सार कर उठाउने लगाएको देखिन्छ। जस्तो पश्चिम बजार, औँसी बजार, पूर्व बजार, त्यसै राके बजार केही उदाहरण हुन् र थुम थुम सम्हालेर जिम्वाल सुब्बा मजियाल अनि पनि गोर्खालीहरूको नीति बमोजिम काम गर्नु पर्थ्यो। यस्ता बजारहरू मेलाहरू धेरै जसो यस्तरी पानीहरूमा भिज्दै हैन गोर्खालीहरू रणबहादुर शाहको पालामा लिम्बुवान लगायतको तितो साउने फागुन अवस्था साउन र फागुन महिनाको तिरो उठाउने गरी भेडा भारा चौपायाहरू लाने तिर्ने र शेरमा खेतबारीहरू फल्ने लाग्ने तिरो र घरधुरीहरूको आधारमा लान्थ्यो तिरोहरू। यसकारण लिम्बू घरहरू 3 पुस्तासम्म छुटिन्थे। साउने सङ्क्रान्ति र फागुन पूर्णिमा जस्ता तिथि वास्तवमा गोर्खालीहरूको लागि शासन बसाउनका लागि महान प्रतिहरू थिए। राके बजार चित्रेको इतिहासको कुरा गरौँ। बसन्तपुरको बिम्लेटे चित्रे सिन्धुवा हाल तेह्रथुम र धनकुटा जिल्लाको पानी ढाल हुन्। विश्व 2028-29 सालतिर जिल्ला विभाजन हुन अघि यी ठाउँहरूमा छतर थुम पर्थ्यो। राणा प्रधानमन्त्री वीर शमशेरले 1940देखि थुम विभाजन गरेको थिए। तिन्जुरे डाँडोको पहाड पहिले भिरदेखि लेगुवा खोला, अरुण पाखरीबास, हिले लाङखुवा खोला, तम्मर हुँदै नमुन खोला छत्तरथुमको सिमानामा लेगुवा खोलाको शिर हो बसन्तपुर। पानी बग्न पर्ने उत्तरदेखि दक्षिणतिर लेगुवा खोला चाहिँ उत्तरबाट उत्तरै अरुणतिर झर्छ र उल्टो अवस्थामा बिल्मेटे भनिएका हो। चित्रे विशेष गरी हाल धनकुटा जिल्लाको याक्खा जिमिनदारहरूको पहिलो पर्ख थियो र उहाँहरू जिम्मेवारहरू चित्रे बर्खाको खर्चेरी पशुचर र गोठ राखे बापत लाग्ने तिरो उठाउँथे। गोठ राख्नको लागि प्रस्ताव मात्र चित्रे भनिन्थ्यो। यसकारण चित्रे नामाकरण भयो र यो चित्रेमा पनि विशेष गरी छतरथुमको जिम्मेवार सुब्बा मजियालहरूले हिन्दू तिथि अनुसार साउने सङ्क्रान्तिमा पारेर मेला लगाएका मेलामा लेक र बेसी र कृषि उत्पादन साटासाट र हुन्थ्यो। मेला धानियो लिम्बू याखाको धान नाच्ने मगर गुरुङको दोहोरीले तर माओवादी दल र हाल हात हातमा मोबाइल दर्शकबिन अचेल मोबाइलले मेला सकिने लाग्यो। फुटबल खेल र कन्सर्ट मेलाको आकर्षित बनेका छ, तर यो पनि टाढा जाँदैन। अब स्थानीय सरकार महालक्ष्मी र लालीगुराँस नगरपालिका र चित्रेवासीले मेला बिउताएर लगाइरहन कम्तीमा पनि 10 वर्ष रणनीति बनाउन आवश्यकता छ भनेर अर्जुन माबुहाङले लेख्छ।
ओकला लेख्छ, मान्छेहरूले थोरै संस्कृति सिप अनबाली फलफुल पशुपन्छी गरौँ, आदान प्रदान गरौँ। पहिलेको हाम्रो संस्कारहरू जीवनशैलीमा राके बजार कम्तीमा पनि 5 दिनसम्म अनुसरण गरौँ। यस अर्थमा राके मेला बचाइराख्न सकिन्छ। राके मेलाको लागि सुन्नु, राके मेलाका लागि हुस्सु कुहिरो लाग्न पछि सिमसिमे पानी पर्दै पर्छ। जो कोही अलिक अलिक भिजेका हुनै पर्छ, रुझेका हुनै पर्छ, तिनपाने रक्सीको आङ चढेको हुनै पर्छ। अनि तरुनीको असारे हिलोको पाखेको चाम्रे हात पस्किएर राजी कि बिराजी भनेर अङ्कमल थापेर उभिएको हुनै पर्छ। राके मेला चित्रे साउनको झरीले यो विरह मनैमा गीतै गायो चरीले, छ्यामछ्यामी लेख्दै हिलैमा माया बस्ला दिलैमा, राजी हो कि बिराजी नमानी हुन्न करैले भनेर अर्जुन माबुहाङ मेयरज्यूले लेख्नुहुन्छ। यो लेखप्रति तपाईँको कस्तो छ त, जस्तोको तस्तै कमेन्ट गर्नुहोस्। अब सुरु गरौँ असली भिडियो।
नमस्कार, म देवेन्द्र लिम्बू। अहिले चाहिँ हामी पहाडमा छौँ, एकदम पानी परिरहेको छ। राके मेला, यानि कि यो मेला चाहिँ एकदम भिडमभिड, खुट्टा नाटिन्जेलसम्म छ। हाम्रो विकास सर पनि हुन्छ, हाम्रो तिनजुरे के अरे को पत्रकार हुन्छ, कुशल सर हुन्छ हाम्रो।
नमस्कार है, नमस्कार। रेडियो तिनजुरे है, मिडियामा।
अनि हामी यस्तोमा आएको छौँ आज चाहिँ हाम्रो भ्लग हेर्नु होला। यहाँनिर अब हामी चाहिँ पक्का ऊ किन्नु जान्छौँ, के अरे कटर, लु जाउँ त, कटर किन्नु जान्छौँ है।
कटर कटर कटर
कहीँ छ कटर?
यहाँ माथि छ।
विशेष
म तपाईँलाई मिठो कटर खुवाउने हो क्या।
हो, विशेष गरी चाहिँ नि यो राके मेलाको विशेषता के पो?
यो यही हो आँप कटरको उयो हो। अर्को कुरा यो ऐतिहासिक मेला हो। यस्तो मेला यो पुर्खाहरूले होइन, यो थाहा छैन अहिलेसम्म कसरी लाग्यो भन्ने कुरै थाहा छैन क्या। यो सदियौँदेखि चाहिँ बाउबाजेदेखि नै यो ऐतिहासिक मेला हो।
एक वर्षमा, ए वर्षमा एकचोटि लाग्ने है।
वर्षमा एकचोटि लाग्ने मेला हो।
अनि यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन, यत्रो पानी पऱ्यो अहिलेको अहिले है। यहाँ चाहिँ सेकेन्ड सेकेन्डमा पानी पर्छ, एकदम एकदम राके मेलामा पानी परिरहेको छ। यो तेह्रथुम लालीगुराँस नगरपालिकामा चाहिँ हो। अब कटर, आँप कटर उता हो, उता आँप कटर त उता पो पाउँछ त। किनिराखौँ न। एकदम राम्रो छ। अब हुस्सु लागिरहेछ तर है। यो पनि एउटा ऐतिहासिक कुरा हो। यो यसो घुम्न आएको हो, पानी परिरहेको छ, मेरो क्यामेरा पनि भिज्ने कुरा छ। कटहर थुप्रै छ हौ यहाँ, कटहरहरू यस्तै कटहर छ क्या, यस्तो धेरै कटहरहरू छ। हेर्नु त यहाँ कतो कतो कटहर हो यो त। यो त लाम्चे कटहर हो क्या हो सर?
हजुर हजुर, यो हाम्रो कोलबोटे
कताको कटहर हो यो? कोलबोटे, कहाँनिर कोलबोटे?
तल भेडेटार मुनि।
ए भेटाको पनि आउँछ यहाँ?
ल यहाँ पाएको रहेछ हाम्रो देवेन्द्र सर हो क्या हो?
ए हजुर हो त, नमस्कार।
ओहो सर नमस्कार है, तपाईँलाई मैले धेरै कन्ट्याक्ट गर्थेँ कि।
ए अनि यो कटहर चाहिँ कसरी कसरी हौ?
150, 150, 100, 150। आएन आएन, यहाँ हेर्नुहोस् है, हजुरको 300, यहाँ 50 पनि छ, 50 रुपियाँ गोटा।
ल एकदम चाहिँ एकदम चित्रे अथवा राके मेला भनेको यही हो विशेष त। अरे दिदी पनि आउनुभएको छ बजार? ए हो, म तलै तराईबाट आएको। अब यहाँ त पानी पर्छ, मजा आउँछ। अब होइन नफर्किने आज, अब सकिँदैन फर्किनु, पानी परिरहेको छ।
आयो आयो।
ल एकछिन किनौँ न, पहिला गाडी ल्याउँ न यहाँ, गाडी यहाँ ल्याउँ त, गाडी कहाँ ल्याउँ? यहाँ उता ल्याउँ न, अब उनीहरू ल्याउँदा पनि हुन्छ ल गाडी। ल आमामामामामामा कटहरहरू है, कटहरहरू यस्तो धेरै है। आमामामा कटहरको बजार यो त सानो सानो। यो कसरी हो गोटाको? यो चाहिँ कसरी हो गोटाको? 200 रुपियाँ गोटा हो। 200 रुपियाँ गोटा सस्तो रहेछ कटहर त है। ए चिन्नु हुँदो रहेछ मलाई नि, सबैले चिन्दो रहेछ तरिका हो, गाह्रो पो हुँदो रहेछ। यो के हो आँप? ए यता पनि कटर छ, यता पनि कटर छ। अब यो पानी ठुलो परिरहेछ, दिमाग खराब यार। गाडी यता ल्याउँ होला हौ। आमामामामा पानी चाहिँ दामी परिरहेछ यार। कुशल सर के छ हौ? ननस्टप है,
ननस्टप पऱ्यो पानी।
कस्तो लाग्यो हाम्रो पानीमा?
बजार
यता सुन्नु, तराईमा त फेरि यता गर्मीले मर्नु आँटेछ यार। हामी त के गर्नु यार, यता ठन्डीले कोट लाएर हिँडिरहेछ यार।
ए ज्याकेट कोट लाएर हिँडिरहेको
यहाँ पनि कटर छ, यहाँ कटर छ। यहाँ यो चाहिँ कति मसिनो कटर हो यो चाहिँ? यो चाहिँ लोकल हो? कसरी गोटाएको? हजुर 50 रुपियाँ?
तपाईँहरूको भिडियो धेरै हेरिन्छ, हाम्रो पनि आउला थियो, अब हेर्नु
ए मेरो भिडियो हेर्नुहुन्छ?
तपाईँको भिडियो एक एक गरेर हेरिन्छ।
अरे अनि यहाँ त कटर हेर्नु न, यहाँ हेर्नु न, यो चाहिँ डल्लो डल्लो कटर। यहाँ यो चाहिँ कहाँको कटर हो?
कुन ठाउँ कटार हो?
यो तल लेकबाको
लेगुवा भनेको ऊ यता ल, उयो धनकुटा दलतिर होइन?
धनको
धनकुटा होइन हौ, त्यो हिले दलतिर होला,
ए यो त तल बेसीको रहेछ नि।
पाखीरासुमतिर
यो लेकको चाहिँ चाहियो क्या कटहर?
बेसीको हो।
लेखामा त कटहरै फल्दैन अनि
लेकभन्दा
लेकमा फल्छ कटर?
फल्दैन, मात्रै हुन्छ लेखामा चाहिँ।
यहाँ उति त फल्दैन होला, यहाँ त आलु मात्रै फल्छ।
फल्दैन, पहाडमा फलिहाल्छ नि। पहाडको चाहिँ चाहियो क्या?
त्यो डल्लो डल्लो उयो कति हो उयो यसको?
यसको 150।
हौ त्यो दिनु न हामीलाई।
लु लानु त हौ, तर काँचो काँचो छ कि
ल
होइन, पाकेको चाहिँ चाहियो, खाने होइन, खाने पो त
पाकेको
पाकेको त्यो पाकेको छैन?
पाकेको जाऊ सर।
पाकेको पनि चाहियो त हामीले त।
50 रुपियाँ गोटाले दिनु न त।
पाकेको छ?
च्याट्टै पाकेको अहिले खान मिल्ने।
त्यो दिनु दिनु अहिले खाइहाल्ने सर, यो मिठो खालको छ, लानु 100 रुपियाँ दिनु।
पाकेको छ त्यो?
यो कटहर पुरै ऊ छ, ठिक्क खाने बेला भएको छ।
अनि सानो पनि 100, ठुलो पनि 100, के हो पारा तपाईँको?
अनि सरहरूलाई भनेर पो दिएको त, नत्र कहाँ 150 भनिहाल्थेँ।
हो ल त्यहाँ लिनु त। ओ यो केमा लिनु? हो यो लिनु, अर्को पनि लिनु न, अर्को अर्को ठाउँ किन्नु होला हौ।
अर्को ठाउँ किन्नुपर्छ,
सबैको चाख्नुपर्छ क्या।
सबैको मिलाएर किनिदिनुपर्छ।
के गर्नु अब?
यो कटहर खाएर नि तपाईँहरू कस्तो
मेरो यो आफ्नै पैसा भएको भए म गिफ्ट पनि दिन्थेँ, तर मेरो यो होइन सरकारको पैसा हो, 100 रुपियाँ मात्रै लाग्यो ल।
साह्रै मिठो भएको।
देवेन्द्र दाई,
हो होइन, यो सरकारको पैसा नि त, नत्र म कसम होइन छैन नि त, 50 मात्रै, 50मा आउँदैन होला है।
उहाँहरूको त त्यसै कमाउने नै हो नि त नि, कति 100 रुपियाँ दिनु न सर, चाम्चिने पुग्छ त।
अब मेरो भिडियो हेर्नु हुँदैछ
तपाईँको भिडियो त म एकाएक हेरिदिन्छु।
हो? ल ठिकै छ।
तर म त तपाईँको सबै भिडियो हेर्छु है दाइ।
हो तपाईँको नाम चाहिँ के हो?
हो, मेरो विक्रम पोखरेल,
कति गाडी ल्याउनु भएको कटहर?
हो कहाँ हो घर चाहिँ?
मेरो महालक्ष्मी 2 हो, मूलखट्टा।
ए धनकुटा।
हजुर।
एक गाडीमा। यो आँप चाहिँ कहाँको फेरि?
ए ल
यहाँ तर लेकबाको राम्री छ।
सबै राम्रो छ
ल यो नि हामी एकछिन यहाँ गाडी लिएर लान्छौँ ल।
हस् हस्,
भनेको यो पहाडमै फलेको हो नि सबै?
यहाँ अब
पाहाडमै हो सर,
ए ए
पहाडमै हो त सबै। अनि
तराईमा त कटहर फल्छ,
तराईमा त उही भिन्डी र फर्सी पनि फल्दैन,
घिरौँला घिरौँला फल्छ सर, घिरौँला
घिरौला फल्छ होला,
तराईमा कटहर फल्छ तर मिठो हुँदैन क्या तराईको कटहर।
मिठो हुँदैन।
काँचो काँचो छ, 150 दिनु।
यो चाहिँ पाकेको भए नि कसम मलाई होइन, कति मिठो हुन्थ्यो होइन।
यो त तर सर 2 दिन
ए बिग्रेको पो रहेछ त्यहाँ, त्यो भएर नपाकेको रहेछ क्या।
यो चाहिँ एकदम कटहर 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 कटहर।
तपाईँ घाटा हुनुभयो, तपाईँ घाटा त्यो बोटवालाले ठग्यो तपाईँलाई।
100 रुपियाँ दिनु। यो ठिक्कै यो घरमा भरे भोलि खानुहुन्छ कि गिलो गिलो छ।
घरमा पुग्ने बित्तिकै पाक्छ यो चाहिँ, फेरि घरमा पुग्ने बित्तिकै पाक्ने त्यो चाहिँ। यो चाहिँ पाकिसकेको हामीले लिएको।
ल्याउँ ल, यो पनि 100 रुपियाँ दिनु।
ल त्यो नि पाकेको रहेछ त हौ।
यतिभरि कोही कोया छ यसको, अलिअलि त यो चोट लागेको कुहेको होइन, यहाँ एउटा कोया छैन, यहाँ एउटा दुईवटा छैन, सबै कोया छ। 100 रुपियाँ दिनु।
ल यो यहीँ होस् ल, मैले नबेचिदिनु ल।
ए ल मैले राखिदिन्छु सर।
ल बेच्यो भने त फेरि खतम भइगयो नि यार। हजुर आजै आएको नि। हजुरको घर चाहिँ कहाँ हो?
हाम्रो यहाँ हिले हो।
ए हिले हो। ल हामी पानी परिरहेको छ एकदम, यस्तो पानी परिरहेको छ कि के गर्नुहुन्छ सर? अब गाडी साडी लिएर आउनुपर्छ क्या। अनि यहाँनिर थोरै कटर छ यहाँ त हौ। यो चाहिँ कहाँको कटर हो सर?
फ्यात्तेरिका कटर हेर्नु न यहाँ कति फलेछ फलेछ नि हौ।
शहीद भइबेले धनकुटा।
तिनीहरू कति दिनमा पाक्छ
ओ यहाँ पर तल उको छैन के अरे जितपुरको
कटरै त हजुर यहाँ कटर कति आएछ आएछ। हामी त कटर किन्न हो कि राकेमा चाहिँ चट्ट पारेर कटर किनिँदैछ हामी पानीको झरीमा।
हो रहेछ, अचम्म लाग्यो यार। हो रे, हो ठिकै छ ठिकै छ, पानीको झरीमा। ल ठिकै छ, जाउँ सर जाउँ,
हाम्रो पनि यसो ट्याक्क आओस् न हौ अलिअलि
भइहाल्छ त।
कटर किनेर लागेको।
कहाँबाट जानुभयो? आतम्बा सेवारो सेवारो।
सेवारो सेवारो हो सेवारो। ल अलि बजारमा नुरा बाबुक छ भइतरहङ एकदम अलि पुग्छ क्या।
अरे बजार आउनुभयो? है तर ए
बजार एकदम राम्रो भएन।
अन्त त निसङ मेन व्यापार भाइ ए हो काजङ।
वाइरी व्यापार अन्त कम्पै स्थान नराम्रो बसन्तपुर तीर्थम बन्द बक्सा सुकुबारैसँग बन्द बक्सा याममा तन क्या बुढा भयो के धेरै के बाँकी
ए अन्त राके भ्यादी आङदो वाइतरू अलि
बाङ्दो तरुबा अन्त गाडी भाडा मेप्नबा युङनबा चामनबा खाएको उठेको खर्च उठ्नु खर्च पुग्नु मुस्किल भयो आज।
सबै उठेन आज। जस आज व्यापार राम्रो भएन
अचम्मै भयो। ऋण चाहिँ नपरे हुन्थ्यो भनेको एउटा कुरो चाहिँ ठुलो कुरो, तर अझै ऋण बोकेर हिँड्नु पर्यो भने के अर्थ छ?
पानीले। यतै यहाँ सबै यहाँ राके आउनेले एउटा एउटा चिज लगे त हुन्थ्यो नि, लाँदैन। हजुर हेलो
ए त्यो धेरै छ कहाँ तल तराईबाट जम्मै मान्छेहरू आएको छ तलदेखि। यहाँ हाम्रो पहाडमा पो हाम्रो दिमागै बाक्लो छ, हाम्रो साथीहरू हुँदैन के त्यो गर्नु सक्दैन। अब पहाड तल तल तराईबाट पैसा यहाँको लुटेर लानुहुन्छ उहाँहरू, मजाले लानुहुन्छ क्या।
हो यहाँ पहाड आएर है। अरे
हामीले यहाँको यहाँ यति हामीले यतिकै गर्नु हो भने कहाँ आउन सक्छ र, आउनै आउँदैन थियो नि उनीहरू महानुभाव।
ल ल ल तुम्बा ल, आज
ल ल ल धन्यवाद, धन्यवाद र हो
मेरो आफ्नै बडो यता गाउँको भेट भएको छ। अनि आज चाहिँ राके मेलामा ल अब यस्तै छ।
ल ल धन्यवाद।
यो के अरे ठन्डी छ नि त, एकदम पुरा पानी परिरहेको छ। हाम्रो चाहिँ कहाँ छ हौ गाडी? यस्तो हुसुबारीमा। अब यहाँ थोरै राके, अब यो चित्रे हो थोरै यहाँनिर। यहाँ त यहाँ अब यो सबै छोडेर गएको छ। यो कटरहरू आँपाहरू यो त गएर सुई किसुई हामीले खायो भने नि छैन पानी परेको बेला। ए बच्चाहरू खेल्ने पनि रहेछ, गाह्रो छ त यहाँ। अहिले त निकै कम भएछ त है। यो चरभरि कटर लडिरहेको छ, यो कसैले खायो भने यहाँ धनी छैन, यहाँ धनी नै रहेछ। अब यस्तो पानी परेको को हुन्छ धनी होइन, धनी नै छैन। यो चरभरि कटरहरू के अरे लडिरहेछ, जसले आएर खाए पनि भयो होइन, धनी नै छैन किनभने पानी परिरहेछ नि त। गाह्रो छ क्या यहाँ, जसले खाए पनि भयो क्या। यहाँ चाहिँ अब पहाड हो कि, अब यस्तो पानीमा अब छोडेर गइसकेको छ, अनि त्यसो धनी नै छैन है। मुल्का
धनी बाउको छोराहरू हुँदैन नि त धनी।
होइन नि, अब त्यहाँ अब चरभरि लडेको छ, पानी परेको छ, को चाहिँ रुङ्छ? कटर सटर छोडेर गयो खायो फ्रीमा, फ्रीमै खायो
फ्रीमा पाए सबैले खान्छन् नि।
सबैले। यहाँ त फ्रीमै हो, सबै फ्रीमै खाने हो, यहाँ धनी नै छैन। अब कोही यहाँ पानी परेर भागिसकेछ। हजुर
यो आमालाई पनि
आजलाई त जाउँ है, अब आजलाई त अन्तिम गरौँ अब।
हजुर, आज चाहिँ अन्तिम गरौँ होला, पानी धेरै पऱ्यो। हजुर हो, यता सबैले फेरि चिन्दो छ हौ, गाह्रो छ यो पहाड आए पनि चिनजानै बेसी हुँदो रहेछन्। सबै मेरो भिडियो हेर्दा छ। हेलो हेलो हेलो, के छ हौ? ठिक छ? ल ठिक छ। हेत्तेरिका पानी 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 परिरहेछ है, पुरा रोइलो छ। पानी परेकोलाई सबैले दोकान छोडेर गएको छ। त्यहाँको यो दोकान सबै पानी परेर दोकानै छोडेर गएको छ, जसले लाँदा नि हुनेछ। दसैँ आएको छ यहाँ त, फ्रीमा खाँदा नि भएछ अरे होइन।
वाटरप्रुफ हो,
वाटरप्रुफ हो, 7 मिटर तल पनि पानीमा केही हुँदैन के। यो चाहिँ गाह्रो छ सबै यहाँ फेरि यो बजारमा फेरि अब यहाँ सबै पानी परेर चाहिँ गइसकेको अवस्था। आज यहाँ कटहरहरू पनि हामीले फ्रीमा खाएको छौँ। मेला आएको छ है साथी हो, मेला। यो चाहिँ तेह्रथुम जिल्ला हो, लालीगुराँस बसन्तपुर चित्रे बजार, ऐतिहासिक यो सद्यौँ कालदेखि उठेको बजार। आज देवेन्द्र लिम्बू पनि आफ्नो गाउँघरको बजार धेरै वर्षपछि आएको छु। रमाइलो भएछ। तपाईँहरूलाई के छ यो दृश्यहरू म देखाउँदै गर्छु, सेयर गर्नु होला, फलो गर्नु होला। कहाँ छौ कुशल सर गाडी?
पैसामा हान्दैछौ, पैसामा हान्दैन त।
अनि यस्तै छ। कस्तो लाग्यो सर, गल्नु भयो क्या हो?
गलेको छैन, अलिअलि पानीले चाहिँ अलिकति एकदमै चाहिँ पानीले चाहिँ इरिटेट गर्यो क्या।
पानीले यो सबै भिजिसक्यो नि है। तपाईँ त ज्याकै लगाएर हिँड्नुहुन्छ यार, तराईमा त गर्मीले त यहाँ कस्तो छ। ला हौ, हजुर हजुर,
मौसम त यहाँको जुन छ त्यहाँ टेम्परेचर त अब कति राम्रो छ कति राम्रो होइन।
यो त एसीभन्दा खतरा है।
मौसम त अब यो मौसम त
अब
एक करोडमा नि किनेर नपाइने छ।
हो 1 करोडमा। Hello hello hello, हेलो हजुर हजुर, ल ल ल, नमस्कार नमस्कार नमस्कार। यहाँ अब सबैले चिन्दा रहेछन् होइन। यहाँ चाहिँ एकदम हुस्सु लागिरहेछ। खै यहीँ उतिको होला, कहाँको होला यो गाह्रो खै हो। अनि कहाँ पो हो, हामी त हिँड्दा हिँड्दा धेरै माथि हो। अनि यस्तो खालको हिँडाइले त नि हाम्रो बोसो त 10 केजी घट्ने भयो त हौ, 10 केजी बोसो घट्ने भयो। लास्टै साह्रै पानी पऱ्यो क्या, लास्टै पानी पऱ्यो हो। अहिले मान्छे घटेछ र, अघि त खुट्टा लाग्ने ठाउँै थिएन, अहिले चाहिँ मान्छे धेरै घटिसकेछ। गाह्रो खै गाडी कहाँ माथि, अझै माथि रहेछ हौ, अहिले कम भइरहेछ। ठिकै छ ठिकै छ हजुर। सबै गाडीवालाले चिनिसक्यो है, पहाड आएको म। ए ल यस्तो सही जानुहुन्छ, ल्याउनुहुन्छ गाडी ल्याउनुहुन्छ? के जानु, दुईजना माथि भिजिसक्यो सबै। सुइया गाडी लिएर आउनु न। राके मेलाको फुटबल खेलहरू म देखाउँछु तपाईँहरूलाई। ल फुटबल यहाँ यसरी खेल्छ, हिलोमै खेल्नुपर्ने हुन्छ। यहाँ चाहिँ ठुलो बजार लाग्थ्यो पहिला है, म तपाईँलाई देखाउँछु यहाँ। यो अब ल होइन, म यहाँ कसरी खेल्छ फुटबल भनेर, ल फुटबल चाहिँ कसरी खेल्छ भने म यहाँ नि ग्राउन्ड देखाउनु आँटेको छु कि। यहाँ तेह्रथुम म बजार अब 2-3 साल भयो होइन, यहाँ कसरी खेल्ने भनेर मात्रै यहाँ सोचिरहेको छ। अब बिचरा खेलाडीहरू होइन, यो प्राकृतिक हो, अब राके मेला हो, जहिले पनि यहाँ चाहिँ के छ भने समस्यै हुन्छ। कहाँ पो छ फुटबल खेल दाइ? ऊ ग्राउन्ड कहाँ हो? होइन ग्राउन्ड चाहिँ कता हो? ए ग्राउन्ड त उता पो रहेछ होइन। यस्तो हिलोमा त के पानी पनि बिहानदेखि ए पर परेछ, त्यो त टाढो त के जानु हो, हुँदैन हो, त्यो त टाढो छ परेछ। तर पनि नसक्ने छ, आज खेलै भएन होला, खेलै भएन। यस्तो हिलोमा के खेल हुन्थ्यो हजुर? भोलि पनि हुन्छ र यस्तो हिलोमा। कोपीहरू फलिरहेछ। यो चाहिँ विशेष गरी खेती नै हो। यो तेह्रथुम जिल्लाको लेक अथवा लेक भन्छ, लेक पनि भन्छ। हजुर नमस्कार। यो कोपी खेती होइन त हाम्रो,
नमस्ते दाजु, हाम्रो खेती यही त हो नि,
यही त हो नि विशेष यहाँको विशेष खेती, विशेष पैसा कमाउने यही त हो नि।
यही त हो।
कोपी र आलु हो, लेक भन्छ अथवा लिम्बू भाषा तक्सङ भन्छ। यो चाहिँ तक्सङ भन्छ लिम्बू भाषामा, तक्सङ हो भनेर। त्यो लेकमा मात्रै हुन्छ कि यो कोपीहरू। तराईको कोपी मिठो हुँदैन, लेकको मात्रै हो सबैभन्दा। जसो इन्डिया जाने कहाँ कहाँ जाने चाहिँ लेकको मात्रै हुन्छ।
हेलो सर, हजुर।
हजुर नमस्कार नमस्कार, एकदम ठिकै छ। हेलो हेलो हेलो, के छ? हो होइन, यहाँ कटहरहरू छैन? कटहरहरू त यहाँ फालाफाल रहेछ कटहर, त्यो चौरै भरिएछ। कसैले त्यो धनी पनि भागिसक्यो पानीले होइन, यी भिज्यो सबै। अनि त्यो त्यतिकै खाँदा नि हुनेछ कटहर त। मैले एक दुईवटा टिपेर लगेको। हजुर फोटो पानी परिरहेको छ नि त, भित्रै आउनु। ल ल ल, बिग फ्यान भने ल।
गर्नु त तपाईँको कोट कहिले नछोड्ने रहेछ, तपाईँको कोट कहिले नछोड्नु रहेछ तपाईँ।
हजुर सेल्फी खिच्नु न, ऊ पानी आयो, कति पानी हो। ल ल होइन, हुन्छ हुन्छ, त्यतिकै नै। ए सेवारो सेवारो
खिचिदिनु त, खिचिदिनु।
हो, ल खिचिदिने फोटो। ल ल ल ल, हुन्छ भयो, पुग्छ है। ल त्यो धन्यवाद हजुर। यी अब यसो तपाईँको थोरै थोरै यसो भिडियो हो र। ल साह्रै साह्रै हाँस्नु राम्रो कुरो है। अब यहाँ कस्तो पानी परियो, पानी खत्रै परिरहेको छ यार। यहाँ चाहिँ अब ट्राफिकलाई हामी हामी भएछ यो, किनभने अब राके मेला हो।
राके मेला हो, मान्छे घुइँचो कता थिएँ म
ए कपडा
खै
मोयाङ हेराङ हौ होक्साङे त लिन हनी मे गाडी मेन गोवा नि ना लिनि
होइन यो पङ चम्मै साम्याङ नि।
युप्पा वारु के युप्पा जवाब को लाटास नि त भाइ एकटी समाइदिन्छ।
हजुर
देवेन्द्र आउँछु कि एउटी समाइदिन्छ।
समाइदिनु? ल ल ल म समाइदिइहाल्छु नि त्यसो त।
देवेन्द्र अन्ना पहेन आगाको बिजो कोकसँग हौ
आतो केबेक पको।
गाडी हो मिन हौ।
हेलो हजुर, म देवेन्द्र लिम्बू हो, म तिनजुरी अनलाइन टिभी हो।
किन अनि यस्तो पानी पर्ने गरेको?
हजुर
राम्रो व्यवस्था गरन हौ।
होइन ठिकै छ, होइन एकदम ल
पेन हेन पागो गाडी हो मिना
होइन म यहाँ मेरो घर यहीँ भएर 3 वर्ष आएको थिइनँ कि, तर एकदम राम्रो तपाईँहरूले पनि भूमिका निभाउनु भयो, तर पानी ठुलो पऱ्यो क्या,
खै इबी अतो आलु लोटे त गाङ पे ए काइली
डिस्टर्ब भयो।
अनानी
हो हजुर
ए काइली
हतार भयो, लुगेछन्।
इबी गाडी त्यहाँ
हो हो ल ल हुन्छ हुन्छ, एकदम राम्रो। अब तपाईँहरूलाई साह्रो हुन्छ ट्राफिक गर्नेलाई है, एकदम धन्यवाद छ। एकदम साह्रो छ यहाँ, किनभने त्यति सजिलो छैन। अब मान्छेको भिड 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 भिड, अब पानीमा पनि गर्नुपर्ने हुन्छ। अब ट्राफिकहरूलाई
छैन होस्ता केन्द्रिया आत्तो मेबी
निकै गाह्रो हुन्छ क्या।
हेन यहाँ आउँदैछ मेबातको।
यो साम्याङ चाहिँ साँच्चै धेरै हो, यो सुन चाहिँ छ र धेरै के सुन। हेलो हेलो हेलो, यस्तो गाउने हामीलाई लाग्छ धेरै सुनमा लाउने मात्रै छ क्या राके बजारमा के। कहाँनिर अघि हामीले कटर किनेको। हेलो भाइ, बसन्तपुर भेटौँ ल। हेलो हेलो, यो चाहिँ एकदम पानी परेको छ एकदम। यो राके बजार हो है, यहाँ चाहिँ एकदम ऐतिहासिक बजार भन्छ यो। अलिक बिस्तारै कुदाउँ है अब, किनभने त्यस्तै हो, लास्टै ठुलो पानी परिरहेको छ। जाडो भएर यहाँ ज्याकेट स्याकेट लगाएको हो, त्यो पनि सबै भिजेर खतम भइरहेछ। यहाँ ट्राफिकहरूले पनि निकै गाम्मे हाम्मे गाह्रो भएको छ है। अलि अगाडि नै होला हौ, धेरै गाह्रो भइरहेछ। अब यो बजार भनेको चाहिँ सबै गाउँबाट आउने हुन्छ। गाउँबाट चाहिँ अब तपाईँको सबै होइन खेत रोपेर, चित्रे खेत रोपेर चाहिँ नुहाएर त्यसपछि यहाँ हेर्नु रोटैभरि कटरै कटर बाफ्रे, यो त सबै टिपेर लाँदा नै हुन्छ हौ सबै। अब फेरि क्या यो चाहिँ अब पानी परेर है छोडेर गएको हो। अनि त्यस कारणले अब कतै कतै हो यसको चाहिँ अब यहाँ पर कार्यक्रम भइरहेछ यहाँ होला हौ हाम्रो होइन। अलिक पाकेको रहेछ कटरै यत्रो भुत्रो, खै केही छैन। अब हेर्नु न अब यो के भएको त्यस्तो चाहिँ। ए कपडा बेच्नु भएको? ए ल ठिकै छ। पानी हो लास्टै पानी पऱ्यो नि त, अनि यहाँ त पानी ठुलो पऱ्यो नि त चित्रेमा, गाह्रो छ। यहाँ जाने हिँडेको पर बसन्तपुर, ल बसन्तपुर हिँडेको, जाम जाम यसै यहाँ राख्नु गाडी, यहाँ राख्नु। तरिको भइरहेछ त हजुर, भइरहेछ। प्लास्टिक लाउनु होला हौ। हेलो गाइस, यहाँ चाहिँ पानी परेर यस्तो छ है। अब यो पानी परेर यस्तो छ, अब पानी परेको बेला नि रोडभरि चाहिँ राके मेलामा कुदिरहेको हिँडिरहेको छ र हामी पनि हिँडिरहेछौँ। तर अहिले चाहिँ लास्टै भिजेर है तपाईँको म प्लास्टिक 250 कि 450को किनियो, अनि लाएर हिँडेको हुस्सु लागिरहेछ। अब ड्राइभ चाहिँ हाम्रो कुशल किराँतीज्यूले गर्दै हुनुहुन्छ, म चाहिँ पछाडि बसिरहेको छु। यस्तो हुस्सु लागेछ यो चाहिँ कहाँ हो भन्नुहुन्छ भनेपछि त थाहा पाइसक्नुभयो होला। यस्तो चाहिँ छ, एसीमा बसेको भन्दा राम्रो एउटा राम्रो खालको वातावरण छ। त्यस कारणले आज चाहिँ हामी तराईको गर्मीले फ्यात फ्यात पत पत पोलेको बेला हामी चाहिँ यता माथि लेक अथवा लिम्बुबासा वा तक्सङमा चाहिँ हामी राके मेलामा आएको छौँ। यहाँ बाटैभरि मेन्छ्याहरू अनि तरुनी तन्नेरीहरू चाहिँ हिँडिरहेको दृश्य पनि देख्न सक्नुहुनेछ। अब यहाँ कस्तो हुस्सु लाग्छ, गाडी स्लो कुदाउनु पर्ने हुन्छ। तपाईँको यहाँनिर खतरा छ। अब यहाँ हेर्नु है, अब यहाँ कस्तो छ अवस्था, गाह्रो छ, पानी यस्तो परिरहेको छ, मेरो टाउकोभरि भिजिरहेको अवस्था। तर छुट्टै किसिमको यो रमाइलो छ। अब भनौँ न मान्छेको यो ठाउँमा आएपछि स्वर्गको महसुस गर्छन्। के कसो कुशल छ, के कसो?
एकदम वेदर एकदम एसी छ, नेचुरल प्राकृतिक एसी।
प्राकृतिक एसी होइन त? ओ उता जोडीहरू जोडी जोडी पनि हुन्छ त्यहाँ त। कुदाउनु न हौ, पानी पऱ्यो मामा रे, अब पानी पऱ्यो मारे। यो क्यामेरा भिज्यो भने 10 लाखको चाहिँ भन्दैन होइन, आच्छी हौ पानी परेको। पानी कत्रो पऱ्यो। ओ ओ ओ ओ गाडी अब यस्तो पानीमा पनि अब के गर्ने यार। कस्तो अहिले कहिले परेको बाहिर पानी ठुलो यार, सबै भिज्यो त हौ। के हो यो, के बोक्ने हो यो त धाक्रो जस्तो नि त हौ, धाक्रो बोक्ने जस्तो छ। आमामामा
टाढो छ, टाढो छ, नजिक छ, टाढो छ नजिक छ।
के भयो? नजिकै छ, जाउँ न, जाउँ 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 जाउँ, छिटो भागो भागो भागो। के भयो, गाडी कुदेन?
होइन हौ, यो प्लास्टिक घोडा छ।
साह्रै टाढो छैन नि, अघि केटाहरू पुगिसक्यो होला नि। के भयो हौ गाडी?
होइन हौ, यो अलिकति उ गर्नु खोजेको क्या, प्लास्टिक तान्न खोजेको नहुने रहेछ, घोडा छोप्नु खोजेको क्या।
पछाडि गाडी आउँदैछ है। आमामामामा, राम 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 राम, राके मेला भेट भएको बेला।
उज्यालो नहोला क्या, खराब ठुलो
पर्दैन हौ, पर्दैन, नजिकै छ,
खराब ठुलो भिज्यो नि त त्यहाँ क्या।
अलिअलि त भइहाल्छ नि। अब यहाँ पर्दै कि जङ्गलै जङ्गलै आउँछ। जाउँ जाउँ जाउँ,
उँधो कि उँभो
उँधो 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 उँधो, यता घुमाउँदै जान्छ, यता घुमाउँदै जान्छ गाइज। केटाहरू पुगिसक्यो होला, हामी ढिलो हो क्या, छाम छाम छुमछुम गर्दै ढिलो भयो। तपाईँ के के छाम्नुहुन्छ हुन्छ के त्यो के अरे ऊ के अरे ऊको गेडाहरू छाम्नुहुन्छ के अरे रुख कटहरको गेडाहरू,
उता खान्छ है केटाहरू।
अनि त्यो के अरे कटहरको गेडाहरू छामी कहाँ हुन्छ त नि, ढिलो हो नि त,
राम धुलाई फेरि रङ्गे
रङ्गे काण्ड जस्तै।
रङ्गे जाला नि फेरि।
यो बसन्तपुरको माथिल्लो घुम्ती यो एकदम डेन्जर छ, बिस्तारै कुदाउनु ल। यो चाहिँ खासमा स्थानीय सरकारले हेर्नुपर्ने कि सडक डिभिजनले भने सडक डिभिजनले हो, स्थानीय सरकारले चाहिँ खबरदारी गर्नुपर्ने। यो अर्जुन महावाङ मेयरज्यू हुनुहुन्छ, मेरो त दाइज्यू। यो बाटोलाई चाहिँ एकदम ध्यान गर्नु पर्यो, पानी परिरहेको छ यहाँ, डेन्जर हेर्नु त है। यो कसै पत्रकार, यहाँका पत्रकार देखेको छैन, हाम्रो ट्राफिक सर पनि हुनुहुँदो रहेछ। यो ठाउँलाई चाहिँ निकै के अरे ऊ यस्तो यस्तो खालको यो ठाउँलाई चाहिँ धेरै ध्यान दिनुपर्ने खालको देखिन्छ। यहाँ एकदम डेन्जर छ। मैले पनि यसलाई चाहिँ थोरै बोलिहालेँ होइन, यो मेरो आफ्नो तेह्रथुम जिल्ला भएर यो अलिकति खतरनाक ठाउँ हो। आलु चम्चा आमामामा पानी पऱ्यो, पानीले भिज्यो है, पानी भिज्यो, पानीले भिज्यो है, पानीले भिज्यो। आइ पानी भिज्यो कि भिजेन? भिज्यो। ओह प्लास्टिक दिनु नि भन्दैछ यार,
पानीले भिजेर
कस्तै पानीले भिज्यो। ओह ओह त्यतिकै ठन्डी यहाँ चाहिँ हिमाल जस्तै यहाँ पुरै।
तल।
मेरो यो गोप्रो क्यामेरा चाहिँ जे होस् 7 फिट होइन 100 फिट डुबाउँदा पनि केही नहुने ठाउँ र मात्रै हो। त्यस कारणले यो भिज्दैन होइन यो गोप्रो क्यामेरा। त्यो साथीहरूले यस्तो बजाएको छ, बिना प्लास्टिक कुदाइरहेको छ। हानु हानु यहाँ कि राम्रो पुगिहाल्छ। मारे कुशल सर मारे होइन। कति
लुगा लाउनु पर्छ क्या।
यो गोप्रोले मैले खिचिरहेको छु, पानी ठुलो परिरहेको छ, के हुन्छ कि भनेर मैले ट्राई गरेको, बिग्रियो भने गयो होइन।
पानीमा त अघि परेको छैन होला भनेर मात्रै लागि
हो कुशल सर मैले खिचिरहेको छु कि ऊ हेर न, यो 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 गाडी हेर न ऊ, त्यसको चाहिँ म यहाँ गोप्रोले खिचिरहेको छु, त्यसलाई म पानी के ठुलो परिरहेको छ क्या, गोप्रो त केही हुँदैन होला नि,
वाटरप्रुफ हो के
वाटर प्रुफ केही हुँदैन, झाँटो भयो भने नि बस,
कति 40,000
वाटर प्रुफ त हो मारे।
कति हजार पऱ्यो
1 लाख हो, यता यता 1 लाख हो, 1 लाख हो। यस्तो कुहिरो हुस्रो कुहिरो यार।
त्यो गाँठो एउटा पेजको काम त हो, एउटा पेजको काम त हो नि एक महिना 10वटा एउटा पेज गरेर के हो,
ल बल्ल आयो होइन, अगाडि जाउँ न अगाडि।
कहाँ हो?
यो चाहिँ बसन्तपुरको घुम्तीमा आयो भनेको के, बसन्तपुरको घुम्तीमा आयो भने यहाँ बसन्तपुर बजार हो यो चाहिँ। पानी ठुलो परिरहेको छ, न यो पानी परेको बेला भिडियो खिच्ने अलग मजा आउँछ क्या। उता देउरे लिम्बू आएछ भन्दैछ त्यहाँ।
बिल्ला चाहिँ बिल्ला गर्ने रहेछ गाँठो, बिल्ला चाहिँ बिल्लै गर्ने रहेछ। मेरो पनि बुढी हराएको छ भन्दै मेरो पनि पुरा
अनि मैले सबै खिचेको छु, सबै म प्रसारण गरिदिइहाल्छु नि, म त हानिदिइहाल्छु नि, म यहाँ सबै म प्रसारण गरिदिन्छु। ऊ त्यो खम्बाको छेउमा त्यो मेरो घर हो, यो खम्बाको छेउमा रोकिनु त एकछिन।
उता
त्यो चाहिँ मेरो घर हो,
यो।
यो मेरो घर हो। ल यहाँ रोकिरहनु। ए आच्छी सबै आमामा त्यतै राख न, आमामामा पानीले भिज्यो है। अरे सालु हौ, राके मेला खाइँदैछ ल ठिक छ, तर साह्रै लास्टै ठुलो भिज्यो नि त।